नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू अब संवादमा जुट्ने जमर्को गर्न थालेका छन्। अहिलेसम्म पक्ष र विपक्षमा रहेर, संविधान सभाभित्र रहेर अनि संविधान सभाभन्दा बाहिर रहेर दुई कित्तामा बसेका दलहरू अब छलफल संवाद गर्दै अघि बढ्ने कोसिस गर्न थालेका छन्। यसले थोरै भए पनि सकारात्मक सङ्केत गरेको छ। तर जुन ढङ्गबाट र जसरी दलहरू अघि बढ्ने कोसिस गरिरहेका छन् यो कति सकारात्मक छ र कति टिकाउ छ, अनि राजनीतिक नेतृत्व अहिले जसरी एउटा दलको गुटको नेता भइरहेका छन् भनेर आरोप र टिप्पणीहरू भइरहेको छ, यसले राष्ट्रिय राजनीतिलाई अघि बढाउनको लागि, हाँक्नको लागि कति मद्दत गर्दछ वा दलको नेताहरूलाई गुटको नेता अथवा एउटा स्वार्थ समूहको मात्रै नेता भनेर जसरी टिप्पणी भएको छ यो पनि कतै सङ्कुचित भएर गरिएको आरोप प्रत्यारोप त होइन। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका युवा नेता या नेत्री जे भन्नुहोस् हुनुहुन्छ रामकुमारी झाँक्री, स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीलाई सङ्कट पर्न थाल्यो कि नेता भन्ने कि नेत्री भन्ने भनेर।
जे भने पनि हुन्छ, भनाइले केही पनि फरक पार्दैन।
पर्दैन है।
तर त्यही पनि अहिले अब यो लैङ्गिकताको के भन्छ यस्तो कुराले अलि शब्दमा पनि अलि तौल्नु पर्ने छ, तर हामीलाई अभ्यस्त भएर हामीलाई त्यति आउँदैन, अधिकार कर्मीलाई मात्रै आउँछ त्यसो भन्न।
अहिले राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि नि तपाईँहरू एउटा युवा आँखा, त्यो आँखाबाट हेर्दाखेरि चाहिँ शीर्ष नेतृत्वले जुन भूमिका अहिले निर्वाह गरिरहेका छन्, चित्त बुझिराखेको छ तपाईँहरूलाई?
यो पछिल्लो एक महिना त एकदमै धेरै मोनोटोनस भयो। सरकार राज्य चल्ने त चलि नै रहन्छ, त्यसका स्थायी मेकानिजम पनि छन्। चल्नुपर्ने संविधान सभा थियो, चल्नुपर्ने पार्टीका आफ्ना कार्यालयहरू थिए, आफ्ना आन्तरिक कामहरू थिए, तीभन्दा पृथक ढङ्गले अगाडि बढ्यो यो एक महिना। एउटा संविधान सभाको एउटा शक्ति संविधान सभाको प्रक्रियामै भाग लिँदैन भनेर हिँडेको छ। त्यो सङ्घ विचारको हिसाबले अझै अपोजिट विचार राख्ने शक्ति पनि हामी यहाँ पनि बस्दैनौँ भनेर हिँडेको छ। संविधान सभाभित्र बस्छु भन्नेले फेरि केही पनि गर्न नसकेका स्थिति थियो जुन यसले एक प्रकारको अब मुलुकलाई कता लान्छ भन्ने कुराको एउटा सङ्कट देखा पर्दै थियो। तर अब पछिल्ला दिनमा हिजो आज अलिकति संवाद पनि हुने वातावरण बनाएको छ। त्यसमा विभिन्न प्रेसरहरू त छँदैछन् आफ्ना पार्टीभित्रै पनि बाहिरै पनि। त्यो हिसाबले केही संवादका सम्भावनाहरू देखिया भएर जान त कहीँ जाने थिएन स्थिति।
होइन, संवाद होला, छलफल होला, तर ती कति टिकाउ हुन्छ? जस्तो हिजो पनि भएको थियो नि संवाद छलफलहरू त होइन, अब त्यो एउटा कालखण्डमा हुने, फेरि अलिकति समय चल्ने, अनि फेरि फेरि त्यही खालको जुवारी चल्ने, मतलब एउटै रिल दोहोऱ्याइ तेह्रै देखाइरहेको जस्तो लाग्दैन?
त्यो त त्यही नै भएको छ। अब न्युज हेऱ्यो भने के आज राति 8 बजेको न्युज हेरेर भोलि बेलुकीको 8 बजेको न्युजमा खासै फरक पर्दैन राजनीतिक घटनाक्रमले, किनभने त्यहाँ केही पनि फेरिएको छैन। तर यति हो कि अब यसरी चल्दैन भन्ने कुरा त हामी सबैलाई थाहा भयो, शीर्षस्थ नेतृत्वलाई पनि थाहा भयो होला। अब मिल्ने भन्ने कुरा के हो, मिलाउने के हो भन्ने अब विषयवस्तुमै छलफल गर्नुपर्छ। जस्तो अब संविधान सभाभित्रका नमिलेका विषय हाम्रा केही थिएनन् भनिएको छ, एकदमै थोरै समस्याबाट हामी अगाडि बढ्दै थियौँ भन्यो भने कम्प्रोमाइजको बिन्दु कहाँ हो त? त्यो कुरामा पनि अलिकति आफूले केही कुरा छोड्ने, अर्काको केही कुरामा समर्थन गर्ने गरेर नै सहमतिमा पुग्ने हो कि सहमति भन्नै भएन, सहमतिको कुरा गर्नै भएन, जे हुन्छ अब हामीले एउटा विधि प्रक्रियाबाट जान्छौँ, टुङ्गिन्छ भन्नु पर्यो। ए विधि र प्रक्रियाको कुरा होइन, हामीले यसलाई अझ धेरै आदर्शवादी भएर जुन अन्तरिम संविधान 2063 जारी गऱ्यौँ, त्योभन्दा अगाडि विस्तृत शान्ति सम्झौता भयो, ती गरिएका हिजोका एग्रिमेन्टहरूलाई पल्टाएर हेर्ने हो भने केही लिने र केही छोड्ने कुराले नै सहमति हुने हो। यो कुरा नगरिकन हुँदैन, जब यो कुरा थाहा छ भने समय किन घर्काउने, किन डिले गर्ने भन्ने हाम्रो कुरा छ। तर अब नेतृत्वमा पनि कस्तो भयो भने अब एउटै मान्छेले धेरै जति प्रेसर बोकेर सबै कुराको प्रेसर, जिम्मेवारी, त्यो एउटा बोझ बोकेर हिँडेर पनि यो सायद नसक्या होला
भनेको पार्टीको पनि बोझ, देशको पनि बोझ, सबैतिरको।
पनि बोझ, संवाद गर्ने पनि बोझ। अब यसलाई पनि अलिकति विनियोजन गऱ्यो भने एउटा व्यक्तिमा सबै निर्णय अड्काएर पनि यो सबै कुरा भएको छ। यो हुन त
चुनाव अगाडि चाहिँ फेरि यो शक्ति विन्यास गर्ने कुराहरू चल्छ होइन फलानुलाई, तर चुनावपछि चाहिँ शक्ति केन्द्रीकरण गर्ने कुरा भइरहन्छ होइन?
एकदमै चल्छ यो केन्द्रीकरण। लिडरसिप त एक हिसाबले केन्द्रीकरण त हुँदो रहेछ, तर केन्द्रीकरण भएर पनि विन्यास गरेर बाँड्न सकिन्छ नि त काम।
पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीले क्याबिनेटको प्रधानमन्त्रीले अध्यक्षता गरे जस्तै पार्टीको अध्यक्षता अध्यक्षले नै गर्नुपर्छ। कामको बाँडफाँड उहाँले नै गर्ने हो, तर काम त बाँड्न सकिन्छ नि त। काम बाँडेर काममा कसले दक्षतापूर्वक काम गर्छ भनेर हेर्ने हो भने पनि यस्तो हुन्थेन। जस्तो हामी तल तलको अरू पार्टीका भिन्न पार्टीका पनि हामी बस्छौँ, हामी बस्दा असहमतिका धेरै धेरै कुराहरू भेटिँदैनन्। जस्तो काङ्ग्रेस, माओवादी, हामी अरू मधेसका केही युवा साथीहरू हामीहरू बसेर गफ गर्दा नमिल्ने कुरा खासै देखिँदैन। अनि यो के हो त, तपाईँको पार्टीभित्र छलफल गरौँ न भन्यो भने हुन्छ गर्ने भनेर गयो, पार्टीमा अलिअलि छलफल त गऱ्यो, सुन्ने र छोड्ने नै हुन्छ। त्यसले गर्दा हाम्रा
एकचोटि तपाईँले पहल पनि गर्नुभएको थियो नि होइन, शीर्ष नेतृत्वलाई दबाब दिने, अब युवाहरू एक हुने भनेर होइन।
अनि त्यति सार्थक पहल पनि भएन, किनभने हामी युवाहरू पनि पार्टीमा विभाजित छौँ, त्यस कारण पार्टीभित्र पनि गुटमा पनि विभाजित छौँ।
अब
त्यो हिसाबले हाम्रो बल र सामर्थ्य पनि त्यति तागतिलो चाहिँ छैन। त्यो स्थिति त वास्तविकता हो, किनभने हामी आफूलाई पनि आलोचनाबाट मुक्त छौँ।
त्यो पहल आफै फेरि दूषित त थिएन नि होइन,
होइन, त्यति बेला त हामीले राम्रो मनसायले गरिरहेको अवस्था थियो, सक्रियता भयो, तर त्यसको परिणाममा आएन।
तर पछि चाहिँ सक्रियता भएन। कि यसको अर्थ हो कि जस्तो तपाईँ सक्रिय हुनुभयो भने तपाईँको कुरा तपाईँको पार्टीको नेतृत्वले पनि नसुनिदिने, त्यस्तो समस्या त
अब यस्तो हुन्छ, अब हाम्रो जस्तो समाजमा कुन कुरा कसले भन्ने भन्ने कुरा हुन्छ। हाम्रो मात्रै समाज होइन कि दुनियाँमै हो। यो कुरा कसले अभिव्यक्त गर्यो भने के हुन्छ? कालाको विरोध एउटा कालाले गर्यो भने त्यहाँ रङ्गभेद हुँदैन, तर एउटा कालाको विरोध गोराले गर्यो भने त ठुलो अन्याय हुन्छ नि। त्यस्तै पार्टीभित्र पनि त्यस्तै कुरा हो, कसले के कुरा भन्ने र त्यो चाहिँ त्यो अलि त्यसले त सजिलो पार्ने भन्ने कुरा पनि हुन्छ।
कुन गुटकोले भन्यो होइन।
त्यही भएर हाम्रा
अहिले राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको पार्टीको अध्यक्षले निकै हुँडल्नुभयो कुरा भन्ने खुब टिप्पणी भइरहेको छ, कति चित्त बुझ्छ यो कुरा?
केही अडानहरू त ठिक छ। जस्तो हामीले अब सङ्घीयताको बारेमा हामी एकदम इम्याच्योर निर्णय गरेर अगाडि बढ्दै थियौँ, त्यसमा अझ अझ बृहत छलफल चाहिन्छ भन्ने हाम्रो पनि हो।
अडान कि घमण्ड
जस्तो हाम्रो पार्टीको शीर्षस्थ नेता अथवा त्यहाँ वार्तामा जाने नेतृत्वकर्ताले भने जस्तो सङ्घीयताको पक्षमा हामी पनि छैनौँ, त्योभन्दा अलग अझ फरक सङ्घीयतामा छलफल गरौँ भन्ने कुरा हो। निर्वाचन प्रणालीमा जे सहमति भएको छ भनिएको छ, एक हिसाबले भने त्यो निर्वाचन प्रणालीमा व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने म पनि सहमत छैन, होइन। अब त्यो होइन सहमति मिन्स हामी जता जाँदैछौँ त्यो पनि समस्याको समाधान होइन भन्ने कुरा हो।
मिश्रित अहिले सहमति मिश्रितले कुनै निकास दिँदैन।
जस्तो अब शासकीय स्वरूपको कुरा गरिएको छ, शासकीय स्वरूपमा हामी जस्तो हामीले विगतको 2007 सालदेखिको यताको इतिहास हेऱ्यौँ भने हामी एकदमै गुज्रिएको भनेको राजनीतिमा एउटा राजनीतिमा एकदमै ठुलो निरङ्कुशता, त्यसपछि राजनीति एकदमै अस्थिरता। एउटा प्रधानमन्त्री एउटा व्यक्ति 5-6 पटक प्रधानमन्त्री त बन्यो होलान्, तर एक वर्ष उसको एउटा कार्यकाल 5 वर्षको यदि भनिएको छ संविधानमा भने अथवा 4 वर्षको भनिएको छ भने उसले एउटा फुल टर्म काम गरेको छैन। यति धेरै अस्थिरताबाट गुज्रेको भएर हामीले एकपटक फ्रेस म्यान्डेट सहितको जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरेका थियौँ। त्यो कुरा आज पनि हाम्रो राजनीतिमा त्यो परिस्थिति बदलिएको छैन, त्यही कुरामा ठिक छ। अब हाम्रो पार्टीले त्यो कुरामा काङ्ग्रेससँग गएर सम्झौता गरेको छ। यद्यपि त्यो मत हामीले मान्ने यत्तिकै मान्ने अवस्था छैन। जस्तो माघ 8 मा संविधान जारी भएको भए हामीले संविधान जारी गर्ने कष्टका लागि ती कुराहरू हामी पनि सम्झौता गर्ने थियौँ, तर माघ 8 मा सम्झौता जुन गरेर पनि संविधान भएन नि, संविधान जारी गरिएन भने अब यसमा सबैमा हामी यसको रिभ्यू गर्नुपर्छ, यसको पुनरावलोकन गर्नुपर्छ, पार्टीमा पुनः छलफल चलाउनुपर्छ। हामीले हिजो कहाँ कहाँ के के कुरामा को कोसँग गरेका सम्झौता थिए तिनको रिलायबेन्सी पनि खोज्नुपर्छ, त्यसको सान्दर्भिकता पनि खोज्नुपर्छ।
भनेको अस्ति त्यो संविधान सभामा 9 बुँदे जुन प्रस्ताव आएको थियो संयुक्त धारणा भनौँ न, त्यो अब समीक्षाको विषय भयो। अब
त्यो एकदमै समीक्षाको विषय छ, किनभने त्यो भएर संविधान जारी गरेको भए राजनीति अर्को नयाँ कोर्समा जान्थ्यो।
यहाँनिर चाहिँ तपाईँहरूलाई ए माओवादीले बारम्बार भनिरहेका छन्, एमालेको ओरिजिनल आइडिया भनेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो, सहमतिको एउटा आधार पनि बन्न सक्थ्यो होला।
हो।
कङ्ग्रेससँग उसले सम्झौता गरेर आफ्नो आधार पनि गुमायो, आफ्नो आफ्नो ओरिजिनल आइडिया पनि गुमायो। त्यसले पुरानै ठाउँमा फर्क भनेर उसले भनेको कुरा कतै छोइराखेको त होइन तपाईँहरूलाई?
होइन, माओवादीले भनेको कुरा अर्को ठाउँमा छ, तर जस्तो त्यति बेला 9 बुँदे समझदारी जुन काङ्ग्रेस र एमालेको बिचमा भयो त्यो हाम्रो पार्टीको तर्फबाट भएको इम्याच्योर निर्णय हो त्यो। त्यसमा हामीले त्यसले ध्रुवीकरण गऱ्यौँ। त्यहीमा काङ्ग्रेस र एमालेको मतसँग सम्बन्धित एउटा ध्रुव र त्योभन्दा फरक मत राख्ने, चाहे कमल थापा होस् चाहे प्रचण्ड, ती फरक ध्रुवीकरण गर्यो। त्यसले राजनीतिलाई मुठभेडतिर लाने अवस्था पनि थियो। त्यसले गर्दा
भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै अडिनु पर्थ्यो।
एकदमै ओढिनु पर्थ्यो। त्यो कुरा त आज पनि त्यसको आवश्यकता हो। किन यो संसदीय सुधारिएको आदि इत्यादि जे भने पनि आखिर हामीले जुन एक वर्ष पनि नहुँदै के भन्छ सरकार ढाल्ने र गिराउनेको अभ्यास गर्दैछौँ, हाम्रा महत्त्वाकांक्षाहरू प्रधानमन्त्री बन्ने अझ चुलिँदैछन्, आफ्ना इच्छाएका मान्छेलाई बनाउने कुरा अझ धेरै हामीले सपनामा पनि देखिरहन्छौँ, झस्किरहन्छौँ भनी हामी यसो गर्दैनौँ, अविश्वासको प्रस्ताव पनि एक वर्ष या 2 वर्ष लिन पाइँदैन भनेर यस्तो म्यान्डेटरी प्रावधान चाहिँ संविधानमा राखेर अगाडि जान सकिँदैन नि। जस्तो विश्वासको मतको हिसाबले भन्ने हो भने अल्पमतमा परिसक्यो सरकार, विश्वासको मत लिन सकेन, तर अब त्यो सरकारलाई ढाल्न 2 वर्ष पर्खिनुपर्छ भन्ने कुरा त भएन नि।
त्यो
जब हामी संसदीय पद्धतिमा जान्छौँ भने संसदीय पद्धतिभित्र, संसदीय प्रणालीभित्र जुन हामीले वेस्टमिन्स्टर प्रणालीलाई एडप्ट गरेका छौँ, त्यसका विकसित गरिएका त्यसका कुनै मूल्य मान्यताहरू छन्, तिनीहरूलाई त अवलम्बन गर्न पर्यो। त ती कुरा पनि छोड्ने अनि पाएक पर्ने कुरा लिने, अर्को पनि छोडेर हामीले त त्यो भोलि झन् ठुलो सङ्कट क्रिएट गर्दैछौँ।
त्यस भएदेखि चाहिँ
किनभने विश्वास नभएको सरकारले धेरै दिन गभर्न गर्न सक्दैन। भोलिको कुरा गरौँ न, मानव हामीले संविधानमा 2 वर्ष अथवा 1 वर्ष अविश्वासको प्रस्ताव ल्याउन नपाउने यस्तो केही राख्यौँ भने अनुमान गरौँ कि त्यो सरकारले पहिल्यै मेजोरिटी लुज गरिसकेका छ। मानौँ अब जस्तो हामी मिश्रित निर्वाचन प्रणालीको पक्षमा छौँ भनेर भनेका छौँ, यो भनेको कुनै एउटा पार्टीको मेजोरिटी नआउने निर्वाचन प्रणाली हो। यसको परिकल्पना नै यो मिश्रित हो, हङ पार्लियामेन्ट हो र मिलिजुली सरकारको परिकल्पना हो भने त्यति बेला कुनै सरकार चलाउनेलाई सामेल भएका 2 या 3 पार्टी अथवा यस्तोको संयुक्त सरकारमा कुनै एउटा इस्युमा कुनै एउटा पार्टी असहमत भएर ब्याक हुँदा बित्तिकै त्यो सरकारको मत चाहिँ स्वतः अल्पमतमा हुन्छ। तर अल्पमतमा भएको सरकार 2 वर्ष पुगेको छैन अथवा 1 वर्ष पुगेको छैन भन्ने आधारमा जनताको म्यान्डेटले पनि अल्पमतमा परेका सरकारले गभर्न गर्ने कुरा कत्तिको त्यो जवाफदेहितासँग सम्बन्धित कुरा
त्यसभएदेखि तपाईँसँग म निर्वाचन प्रणालीबाटै उत्तर खोजेँ, कस्तो निर्वाचन प्रणाली त अब
हो। निर्वाचन प्रणाली त अब एक हिसाबले भन्ने हो भने अहिलेको जुन हामीले समानुपातिक समावेशी भनेर यो निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ, यो ठिक होला कुनै ठाउँमा, तर हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो समाजबाट हुर्किएको नेतृत्व भएको ठाउँमा चाहिँ यो सर्वथा गलत रहेछ भन्ने प्रमाणित भयो।
प्रत्यक्षमै जाने अब
होइन, यो तर यसलाई समावेशीकरणका लागि योभन्दा फरक खालको समावेशीको पनि कुरा गर्न सकिन्छ।
कसरी?
जस्तो उदाहरणको लागि अहिले हामीले यो नेपालको मेचीदेखि महाकालीसम्म एउटै समानुपातिक तर्फको एउटै कन्स्टिट्युन्सी, एउटै निर्वाचन क्षेत्र मान्छौँ हामी।
हो।
335 जनाको सूची बनायो अनि यो एउटै निर्वाचन क्षेत्र हो। तर हामी भोलि सङ्घमा जाँदा हामी 2, 3, 4, 5, 6, 8, 10 कतिवटा सङ्घ हुने हो। हामी त्यो सङ्घमा जाँदा हामीले प्रत्यक्ष र समानुपातिक एकैपटक अभ्यास गर्ने गरी प्रत्येक स्टेटलाई एउटा निर्वाचन क्षेत्र गराएर पनि हामी जान सक्छौँ। त्यति बेला गर्नुपर्ने, इन्स्योर गर्नुपर्ने दलितलाई हो, महिलालाई हो स्पेसल्ली, र अरू हिसाबले मार्जिनलाइज ग्रुपलाई गर्नुपर्ने अवस्था हो। त्यसकारण यहाँ जनजातिको हिसाबले जुन दलितको, मधेसीको, महिलाको नाममा चाहिँ जुन क्लस्टरहरू बनाइएको छ, यी क्लस्टरहरू पनि गलत छन्। जस्तो आज हामी जुन जुन क्लस्टरबाट समावेशी भनेर ल्याइरहेछौँ नि, जस्तो भरतमोहन अधिकारीले चाहिँ खस आर्यनको क्लस्टरबाट समावेश भएर संविधान सभामा प्रतिनिधित्व गर्नुपर्ने, सुजाता कोइरालाले खस आर्य महिलाको तर्फबाट हो कि ब्राह्मण महिलाको तर्फबाट गर्नुपर्ने, यो यस्तो खालको त समावेशी खोज्या हो र हामीले। समावेश त जो इतिहासमा उपेक्षा गरिए, मेन स्ट्रिमबाट अलग गराइए, पछाडि पारिए, तिनीहरूलाई अपलिफ्ट गर्ने कुरा हो भने आज अपलिफ्टको नाममा जम्मैले कोटा खोज्ने स्थिति बन्यो। त्यसले गर्दा यो राम्रो हो त। अनि अर्को कुरा कस्तो भयो भने मधेसी दलितको कोटाबाट पनि हामीले यो सिस्टम राख्दा त हामीले चाहिँ ब्राह्मणलाई पनि राख्न सक्ने भयौँ, हामीले जनजातिलाई पनि राख्न सक्ने भयौँ, जसलाई पनि राख्न सक्ने, जुन जुन कुरा अहिले माओवादीले गर्यो। जस्तो यस्ता कुराहरू हामीले यो निर्वाचन पद्धति राखिरहँदा कस्तो हुने भयो भने हाम्रा इच्छाहरू, आकाङ्क्षाहरू पनि पलाउने भयो, किनभने हामीले नचाहिने ढङ्गले नेतृत्वलाई दबाब पनि दिने भयौँ, हाम्रो नेतृत्व प्रत्येक खेप फस्दै जाने भयो। जस्तो यो निर्वाचन प्रणाली राखिरहने हो भने भोलि मै पार्टीको अध्यक्ष भएँ भने पनि मैले क्लिन डिसिजन गर्न नसक्ने अवस्था आउँछ, किनकि यहाँ त यसलाई निर्वाचनमा पार्टी चलाउन पैसा चाहिन्छ, अनि उद्योगी व्यवसायीलाई हात लिनुपर्छ, अथवा कुनै एउटा शक्ति केन्द्रले सिफारिस गरे मान्छे राखिदिनु पर्ने रहेछ, आए देखियो नि त। त्यसले गर्दा यो निर्वाचन प्रणाली त यसका यति धेरै लुपहोल रहेछन् कि यो यसको प्रयोगभन्दा धेरै दुरुपयोग भयो। त्यसकारण यसका बारेमा त छलफलै हुनुहुन्न भन्छु म त।
पर्सनली त म यो निर्वाचन प्रणाली त सर्वथा गलत हो। अब अर्को समावेशीको तरिका के बनाउन सकिन्छ भन्ने कुरामा एउटा सोच्नुपर्छ।
तर त्यतातर्फ सोचिएको छैन।
सोचेको जस्तो हामी जस्तो मान्छेहरूले सोचेका छौँ, जस्तो नेपालमा उदाहरणको लागि हामी कतिवटा के भन्छ हामीले यो भोलिको संसद के पार्लियामेन्टको सङ्ख्या पनि सानो बनाउने भनेका छौँ। उदाहरणको लागि 151 सदस्य भयो भने हामी 5वटा स्टेट भयो भने 51लाई जनसङ्ख्याको आधारमा कुनै स्टेटले कति पाउँछ, कुनै स्टेटले कति पाउने होला, ती जम्मै प्रत्यक्ष र समावेशीको एउटा हामीले लिस्टको आधारमा बनाउँछौँ। क्लस्टरहरू पनि छुट्याउनुपर्छ, त्यहाँ अहिले फोड्नुपर्छ। जस्तो जनजातिको नाममा चाहिँ नेवार जो उच्च ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ माथिल्लो उसमा पिरामिडको माथि माथि छन्, उनीहरूले चाहिँ यो समावेशी गर्नुपर्ने पनि होइन। जस्तो कुनै एउटा जनजातिले कहिले पनि प्रतिनिधित्व गर्न पाउँदैन, कुनै एउटा माथिल्लो चाहिँ आज ह्युमन डेभलपमेन्ट इन्डेक्सको हिसाबले भन्ने भने ऊ चाहिँ कुनै जनजातिको आधारमा ऊ चाहिँ पछाडि परेको छँदै छैन, त्यस्तोले पनि त्यो क्लस्टरबाट प्रतिनिधित्व गर्ने कुरा चाहिँ हुँदैन। त्यसकारण हामी कसलाई खोजेको त, समावेशी गर्न कसलाई खोजेको भन्दा जो इतिहासमा पछाडि पारिए, उपेक्षा गरिए, मार्जिनलाइज भए, समाजको पिँधमा परे, तिनै मान्छेलाई तिनै समुदायलाई गर्ने भने हो भने त यो कुरा त गलत भइहाल्यो। त्यसकारण यो अर्को कुरा प्रत्यक्षको कुरा पनि प्रत्यक्षबाटै पनि गर्न सकिन्छ। जस्तो प्रत्यक्ष निर्वाचन प्रणालीमा हामीले त्यस्तै उम्मेदवारी पनि दिन सक्छौँ, त्यो कुनै कुरा आरक्षण गरेर दिन पनि सक्छौँ।
निर्वाचन क्षेत्र आरक्षण गरेर मतलब उपायहरू धेरै छन् होइन गर्न सक्ने, यदि तर गर्न चाहिँ चाहनु पर्यो होइन।
त्यस्ता निर्वाचन क्षेत्र धेरै छन्, हो, चाहनु पर्यो। त्यसकारण अहिलेको निर्वाचन प्रणाली गलत हो।
तर यसलाई चाहिँ अलिकति विकृत, अहिलेकोलाई चाहिँ विकृत गराइएको हो कि यो प्रणाली, यसमा पनि सुधार्न सक्ने ठाउँहरू छ।
अब यति धेरै प्रश्न गर्दा गर्दै पनि अझै यस्ता निर्णय भइरहन्छन् भनेपछि त यसलाई सुधार्ने के गुन्जाइस र? उदाहरणको लागि हाम्रो पार्टीले गरेका निर्णयलाई पनि म हेर्न चाहन्छु, माओवादीको मात्रै होइन। जस्तो संविधान सभाले पूर्णता पाएन भन्ने कुरा भइसकेपछि सर्वोच्च अदालतमा कसैले रिट हाल्यो, त्यो एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसी अन्तर्गत PIL कसैले हाल्यो, सर्वोच्चले बोल्यो कि कस्ता कस्ता मान्छे 26 जनामा ल्याउने र कस्ता कस्ता नल्याउने, अनि हाम्रो पार्टीले लियो। अनि जसलाई चाहिँ रो पनि फरक राख्नुपर्छ, त्यो दलको कोटाबाट सिफारिस भएर आए पनि 26 जनाको लागि बस्ने ठाउँ पनि छुट्टै बनाउनुपर्छ भन्ने सर्वोच्चको आदेश छ। अनि हाम्रो पार्टीले लिएर चिफ व्हिप बनायो पार्टी। अनि यसो सुधारको कुनै गुन्जाइस छ? जब मान्छेको तपाईँको मतीमा, नियतिमा, मान्छेको मनसायमा त्यो ठिक कुरा छैन भने यो प्रणाली कसरी सुधारिन्छ? त्यस कारण हामीले कानुनले नै बनाउनुपर्छ।
भनेपछि तपाईँको दुईवटा डिफ्रेन्सेस, एउटा निर्वाचन प्रणालीको सन्दर्भमा, अर्को शासकीय स्वरूपको सन्दर्भमा।
हो, शासक। अब
सङ्घीयताको सवालमा चाहिँ
सङ्घीयताको बारेमा पनि हिजो हाम्रो नेतृत्वका धेरै मान्छेहरू आज बडो सङ्घीयताका बारेमा चट्टानी अडान राखेको भनेर भनिन्छ। तिनीहरूलाई एकचोटि तपाईँले फेरि टेलिभिजन कार्यक्रममा उहाँहरूले लेखेका लेख र आर्टिकल ल्याएर आएर छलफल चलाउन म अनुरोध गर्छु। उहाँहरूले रङ्गी बिरङ्गी चित्र बाँडेर 15 प्रदेश, 14 प्रदेश, 13 प्रदेश, जसले जे भन्छ 16 प्रदेशसम्म ल्याएर यहाँ बाँड्नुभयो।
16 प्रदेशसम्म हो।
आज उहाँहरू किन ब्याक हुनुभयो? के भौतिक परिस्थिति फेरियो अथवा उहाँको अभ्यास गरेर के आयो र फेरियो? कुनै तपाईँ एकाडेमिक जवाफ दिनु पर्दैन लेखेर फालिसकेपछि, त्यसका प्रतिको कुनै दायित्व हुँदैन। उहाँहरूले चाहिँ आज एकाएक किन ब्याक हुनुभयो? एक मधेस एक प्रदेशको कुरा हामी सुरुदेखि विरोध गरिरहेछौँ। म जस्ता सानसाना भुरा भैँकै मान्छेहरूले जहिले पनि एक मधेस प्रदेश हुँदैन। हामी केन्द्रीकृत काठमाडौँ केन्द्रित शासन प्रणालीले जनतालाई उज्यालो दिएन, बाटो दिएन, पानी दिएन, राज्यको एक्सेस दिएन। त्यसकारण हाम्रो सुगमताको लागि, राज्य हाम्रो घर दैलोमा पुग्नको लागि हामीलाई सङ्घीयता चाहिएको भनेर हामी भन्दैछौँ। अनि यहाँ झापाको केचनादेखि महेन्द्रनगरको तपाईँको पारी दोधारा चाँदनीसम्म एक प्रदेशको कुरा गर्दैछन्। त्यसले घर दैलोमा राज्यको उपस्थिति दिन्छ? यही उदाहरण हेरौँ नि, आज सेवा केन्द्र बनाउन पर्यो, जनतालाई सुविधा दिनु पर्यो भनेर सरकारले गरेका निर्णयहरू आज कसरी बोल्दैछन्? यो सही नियतले आछ यो सङ्घीयता? त्यसकारण आज त नियतमाथि पनि शङ्का भइसक्यो। त्यसकारण के फरक पर्छ सेवा केन्द्र राख्दैमा? हामीले त पहिला बौद्ध लाउनुभन्दा केही समय अगाडि हाम्रो गाउँमा पनि सेवा केन्द्र थियो, राखेको थियो त।
अहिले त त्यो विस्तार गर्नु पनि पाएन नि सरकारले होइन, आफ्नै निर्णयबाट पछि हट्नु।
पछाडि हट्यो। एउटा निर्णय कार्यान्वयन गर्न नसक्ने सरकारले अनि सङ्घीयता यसले घर दैलोमा दिनेछ?
भोलि
त्यसकारण हामी अझ ठन्डा दिमागले सोच्नुपर्छ कि पर्दैन?
शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त रह्यो होइन, तर अहिले चाहिँ विवाद सङ्घीयताको पनि कहाँ पुग्यो भन्दा 5वटा जिल्लामा गएर केन्द्रित भयो होइन।
हो, त्यसकारण। तर यो अझ एकदम पाँचवटा तपाईँले
अब यो 5वटा जिल्लामा केन्द्रित हुनुपर्ने कारण चाहिँ के रह्यो नि?
यो पनि मलाई थाहा छैन। जस्तो अझ अलग गरेर आइसोलेटेड फर्ममा जब राख्न खोजिँदैछ नि, त्यहाँ झन् एकदमै त्यसले झन् एउटा विस्फोटक अवस्था ल्याउँछ। यो तराईका मध्य तराईका 6-8 वटा जिल्लालाई एक ठाउँ एक प्रदेश गराउन खोजिँदैछ नि, यो एकदमै डेन्जरस जोन हुनेछ र यो मानवीय हिसाबले पनि यो खतरनाक हुँदैछ।
यही बिचमा चाहिँ
त्यसकारण किन नेताहरूले यो कुरा चाहिँ सोच्दै छैनन् कि कसैलाई भन्नु पर्यो त, उसलाई व्यक्तिगत हिसाबले नागरिक हिसाबले सम्मान दिनु पर्यो, उसले राजनीतिक मुद्दाको हिसाबले यो किन उठाएको छ भन्ने कुरा त बसेर छलफल गर्न पर्यो, एकाडेमिक बहस चलाउनु पर्यो।
यहाँनिर नि अर्को एउटा बडा गजबको टिप्पणी के पनि आयो, तपाईँले अघि भनिहाल्नुभयो, त्यति बेला चाहिँ झालेमाले बनाएर नक्सा बनायो 16 प्रदेशसम्मको, कसैले 14 बनायो भनेर तपाईँले 16सम्म बनाउनु भएको अवस्था थियो।
हो।
अहिले फर्केर 5, अनि एकचोटि टिप्पणीमा पनि आयो किन चाहियो 5, 3 पनि गर्न सकिन्छ, हामीले त मानिदिएको सङ्घीयता भनेर। यस खालका उत्तेजक अभिव्यक्तिले तपाईँहरूलाई जुन आरोप लगाउँछ नि ए माओवादीले पहिचान विरोधी भनेर, झन् बल पुऱ्याएन।
होइन, पहिचानको पनि एउटा एकाडेमिक, एउटा कल्चरल, अर्को राजनीतिक, यो तिनवटा आस्पेक्टबाट यसको पनि डेफिनेसन खोज्नुपर्ने भयो। राजनीतिमा पहिचान भने के हो, राजनीतिमा हामीले के बुझ्ने, यसको एकाडेमिक हिसाबले पहिचान भने के कुरा भनिँदो रहेछ, एकाडेमिक हिसाबले पनि भन्नु पर्यो। सांस्कृतिक हिसाबले पनि पहिचानले के कुरालाई झल्काउँदो रहेछ र हामी विकसित समाजमा यो कस्तो हुन्छ, होइन कबिला युगतिर जाने होइन, यो त आधुनिक समृद्ध समाजतिर जाने हो, यो के हुँदो रहेछ भन्ने कुरा एउटा यस्तो डिबेट पनि आवश्यक छ। यहाँ त कस्तो भने पहिचान भनिदियो अनि पहिचान भनेर पनि भन्ने, अनि त फल्नुहोस् जातिको होस् भन्न पनि नहुने, यो दुइटै कुरा छ। अनि त्यस कारण यो पहिचान दिन खोजेको के हो, मेरो हिसाबले पहिचान भनेको कुरा जति महत्त्वपूर्ण हो, पहुँच त्यति त्योभन्दा सयौँ गुणा धेरै महत्त्वपूर्ण कुरा हो।
पहिचानभन्दा पहुँच
पहुँच धेरै कुरा हो, राज्यको एक्सेसको कुरा हो, नागरिकलाई
होइन। चुनावमा जाँदाखेरि चाहिँ बहुपहिचान स्वीकार्छौँ भने हो नि तपाईँले, होइन?
बहु पहिचान भए
त्यो पहिचान भने चाहिँ अघिल्लो संविधान सभाले 5 आधार जुन तय गरेको थियो त्यसमध्ये त्यसैलाई उहाँहरूले बोकेर हिँडिराख्नु भएको छ।
हो, त्यसैलाई बहु पहिचान भने हो नेकपा एमाले हो।
र
किनभने 64 साल 65 सालको वैशाख जेठतिर हाम्रो पार्टीको तत्कालीन महासचिव झलनाथ खनालले एउटा अन्तर्वार्ता भन्नुभएको थियो कि कुनै पनि सिङ्गल बेसिसमा स्टेटहरू हुँदैनन्, त्यसका मल्टिपल आइडेन्टिटीहरू, मल्टिपल बेसिसहरूलाई हामीले त्यहाँ इन्कर्पोरेट गरेर मात्रै बनाउन सक्छौँ, 1 2 3 भन्नुभएको थियो। त्यो पार्टीको त्यो बेलाको पनि कुरा ठिक थियो। त्यस कारण यहाँ कुनै जातको मात्रै, भाषाको मात्रै,
त्यति बेला नाम पनि राखिएको थियो नि होइन, जस्तो काठमाडौँमै राख्दाखेरि नेवा, बागमती, तामसालिङ, यस्तै के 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 जोडेर 3टा 2टा 3टा 2टा।
अब त्यो त्यस्तो पनि त्यही रङ्गी बिरङ्गी चित्र बाँड्नेहरूले गरेका हुन्, जस्तो विराट प्रदेश, कुन्नी के प्रदेश, त्यस पछाडि सिमरौनगढ कुन्नी के, तामाङ, यो यस्तो गरे त्यो त्यस्ता कुराको मगरात आदि इत्यादि यस्तै के, तर गण्डक मगरात कुन्नी के यस्तो थियो। तर ती त्यति बेला बाँडिएका चित्रमा पनि हाम्रो सहमति थिएन। आज नेकपा एमालेको केन्द्रीय कमिटीमा गएर यो डिबेट गर्ने हो भने पनि ती चित्र बाँड्नेहरू धेरै निम्छरो पोजिसनमा छन् र स्ट्रङली मल्टिपल आइडेन्टिटी सहितको एउटा मल्टिपल बेसिसमा बन्ने स्टेटको पक्षमै हामी धेरै मान्छेहरू छौँ।
अहिले चाहिँ जात चाहिँ कहीँ पनि झल्किनु हुन्न भने चाहिँ किन हो नि फेरि तपाईँहरूले
त्यसकारण हामीले अब त्यो त हाम्रो अध्यक्षज्यूले भन्नुभयो, त्यो जात झल्किन्न भनेको कुरा चाहिँ मैले पनि बुझिनँ।
त्यो कतै?
जात भने पनि एउटा रियालिटी चाहिँ हो।
त्यही त
अब त रियालिटी भएको कारणले त्यसलाई फेरि के पनि होइन भन्न चाहिँ सकिँदैन। तर त्यही जात पनि त्यो मानव विकास एउटा इन्डेक्समा अलिकति माथि भएको जातले नै पाउने अनि तल भएकोले नपाउने भन्ने कुरा एप्लाइड कसरी हुन्छ भन्ने कुरामा हाम्रा पनि असहमतिहरू
होइन, अब होइन, दुरा डाँडा नाम राख्नुहुने, बाहुनडाँगी नाम रहनुहुने, कामी डाँडा हुने, अनि अहिले प्रदेशको नाम राख्दाखेरि चाहिँ जात चाहिँ यो नआओस् है, यो चाहिँ यसको अर्थ के हो?
हुने हो। होइन, अब त एउटा अब हामीसँग यति धेरै जाति छन्, यति धेरै जात छन्, अब एउटा कुनैलाई जातै दिने, डाँडै दिने, अब कुनैलाई नदिने भन्ने भन्दा एउटा साझा पहिचानको कुरा भने पनि के होला भन्दा कुनै हाम्रा साझा ऐतिहासिक पहिचानहरू पनि त छन् नि। जस्तो
तर त्यो भने खोला नाला अनि डाँडा हिमाल मात्र त होइन।
हुन्छ, जस्तो काठमाडौँमा नेवा किन भन्न पर्यो, नेपाल मण्डल भनेर हाम्रो राजेन्द्र पाण्डे श्रेष्ठले पहिले किताब लेख्नु भएको थियो, अहिले उहाँ सङ्घीय समाजवादीतिर जानुभयो, नेपाल मण्डल पनि हुन्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँले बरु अहिले उहाँ पार्टीको हिसाबले चाहिँ उहाँ उता जानुभयो, तर उहाँले त्यो पाँचौँ छैटौँ महाधिवेशनपछि नेकपा एमालेको जाति भाषा सम्बन्धी दृष्टिकोण आदि इत्यादि भन्ने उहाँले छैटौँ महाधिवेशन फरक मतहरू लेख्नु भएको थियो। त्यति बेला बरु उहाँले राखेका अडानहरू, मैले उहाँ प्रस्तुत गरेका विचारहरू ठिक थिए, तर आज त्यहाँबाट पनि डिटेल भएको छौँ हामी।
यहाँनिर चाहिँ अघि सुरुमा तपाईँले भन्नुभयो राजनीतिक नेतृत्व सधैँ आफ्नो अडानमा एक ठाउँमा रहेको देखिँदैन होइन।
हो।
हिजो जुन कुरा बोलेको थियो आज उसले बिल्कुल फरक खालको धारणा, जस्तो हिजो 16 प्रदेश एमाले भनेको थियो भने आज 5, 6, 7 अथवा त्योभन्दा पनि कम जुन खालको कुराहरू भनिँदैछ, यसको पछाडिको चाहिँ कारण के हुँदो रहेछ?
तर व्यक्तिगत रूपमा मलाई होइन, व्यक्तिगत रूपमा पनि मलाई भन्नुहुन्छ भने जस्तो कति कुरा चाहिँ मिल्नका लागि भन्नुपर्छ।
प्रदेशको मात्रै कुरा गरिनँ मैले, अरू पनि राजनीतिक अडानका कुराहरू।
जस्तो हामी पनि बस्छौँ, तपाईँ हामी जस्तै बसेर के हुन्छ त, 7 हुँदा एकदमै विकास हुने, फेरि 6 हुँदा हुँदै नहुने, त्यसमा तपाईँ तर्क के हो? हामीले त्यो धेरै हुनुपर्छ भन्नेलाई पनि भन्छौँ। अनि त्यसपछि 6 हुँदा चाहिँ त्यो समृद्ध हुने, 8 हुँदाखेरि यो गरिब हुने, यसको चाहिँ के हो त, यसको तथ्य के हो त भनेर हामी आफैले पनि आफूलाई अलिकति क्रिटिकली छलफल चाहिँ गर्ने गर्छौँ। त्यस कारण यी सबै कुरा के हुन् भने मिल्ने विषयमा मिल्नुपर्छ, मिल्ने जति इस्युमा हामी साझा नै बनाऊँ भन्ने सेन्सका लागि चाहिँ तलमाथि सङ्ख्यामा हुनसक्छ, गर्न सकिन्छ। जस्तो अहिले हामीले माओवादी साथीहरूलाई, कङ्ग्रेसलाई पनि के भनेको छौँ, कङ्ग्रेसका कतिपय साथीहरूलाई सङ्घीयताको बारेमा हामी एउटा कमन ग्राउन्डमा उभिन सक्छौँ भने शासकीय स्वरूपमा नेकपा एमाले अफिसियल डिसिजन गरेका छैन। माघ 8मा संविधान जारी भएको भएदेखि यो कुरा गइसकेको थियो, गोलपोस्टमा जसले हान्यो हान्यो, त्यो चाहे आत्मघाती होस् चाहे त्यो सही पक्षले नै गरेको गोल होस्, त्यो गोल हुन्थ्यो, गोल काउन्ट स्कोरमा आउँथ्यो, जसको गोल पोस्ट हो त्यसको अपोजिटको स्कोर बढ्थ्यो, ठिकै थियो। त्यहाँ हामीले आत्मघाती भए पनि मान्नेवाला थियौँ। जब माघ 8मा संविधान बन्दैन भने हामी शासकीय स्वरूपमा किन कम्प्रोमाइज गर्ने? जुन कुरामा कङ्ग्रेस पनि सहमत हुन सम्भव छ, माओवादी पनि त्यहाँ आउन सम्भव छ भने हामी चाहिँ किन अर्को बाटोतिर लाग्ने? अब त हाम्रो पार्टीभित्र पनि यसको चाहिँ एकदमै जीवन्त डिबेटको आवश्यकता छ र हामीले यो कुरा दर्ज गरिरहेछौँ।
अब यो
हामीलाई छलफल गर्ने स्पेस दिनुहोस् भनिरहेछौँ।
अब उठ्छ त आवाज पार्टीमा यो?
यो त उठ्छ, यो त नउठ्ने कुरै भएन नि,
तर पार्टीहरू त पार्टीहरू भइरहेका छन् नि, प्राली भइरहेछ नि होइन? र पार्टीको प्रमुख चाहिँ बोस जस्तो होइन, एउटा सिइओ जस्तो भएर चलिरहेको छ। त्यहाँ तपाईँले भने जस्तो आवाज उठ्छ त अनि कि दबाइन्छ
होइन? तर हुन त यस्तो हुन्छ, जस्तो जो पनि एकदम डेमोक्रेटिक क्यारेक्टर राख्ने हो भने पार्टीभित्र आवाजहरूलाई सम्बोधन गर्नु पर्यो, सम्बोधन गर्ने स्पेस दिनु पर्यो।
हो भने भनेर तपाईँ आफैले त्यहाँनिर एउटा क्लज राख्नुभयो।
हो, त्यो त जसलाई पनि, त्यो त म एकदमै लोकतान्त्रिक छु होइन, हाम्रो यो विषय त हाम्रो पार्टीमा एकदमै उठ्छ, यो त कुरै भएन।
स्योर छैन नि होइन?
जस्तो अबको 2 3 4 5 महिनामा संविधान जारी हुने त हामी छनक देख्दैनौँ।
तर 15 गतेभित्र जारी गर्ने, जेठको 15 गतेभित्र
अनि यो विषय त्यतिकै होइन, उहाँहरूले किन आफ्नो लागि पासो फेरि बाटेर झुन्डाइहाल्नुहुन्छ? मैले यो चाहिँ अलिक बुझ्दिनँ कि हरेक दिन पासो हाल्ने, पासो झुन्डाउने कि हामीले उहिले उहिले बच्चा बेला जङ्गलतिर वन कुखुरालाई यसो पासो हालिदिएर एक हप्ता अगाडि छोडेर गयो अनि पऱ्यो कि भनेर हेर्न जान्थ्यौँ। त्यसले पासो चाहिँ झुन्डाइदिइरहने कि पासोमा पर्नु पर्यो क्या।
यो पासोको पछाडि कतै सिंहदरबारको आसन त छैन प्रधानमन्त्रीको?
तर अहिले अभिव्यक्त भएको छैन। त्यस्तो त होला, राजनीति गर्ने मान्छेमा आकाङ्क्षा हुने कुरा कुन ठुलो कुरा हो?
कुरा त उठ्यो नि होइन बल्खुमा, अब नत्र प्रक्रिया आरम्भ गर्दैन भने सरकार पनि छाड्ने भनेर
होइन, यो चाहिँ म पनि यो स्थायी कमिटीको बैठकले भएको कुरा हो। अघिल्लो दिन चाहिँ सरकारमा बस्नु चाहिँ यो बेकार छ भन्ने स्टेटमेन्ट पनि आयो।
भोलिपल्ट चाहिँ
भोलिपल्ट फेरि हामीले कहाँ बनायौँ, हामी त टाँसिरहन्छौँ भन्ने पनि आयो। त्यसो गर्दा अब यो त्यसमा त केही न केही अभिव्यक्ति त भएको छ। अब त्यो स्थायी कमिटीमा बस्नुभएको नेता कमरेडहरूले भन्नुहोला, तर
अनि त्यही त बाहिरबाट यसो हेर्दाखेरि चाहिँ र नेताहरूको त तपाईँ बुझ्नुहुन्छ नि त, यसो ओठ हल्लिने बित्तिकै ए फलानुले यो भन्न आँट्या भनेर मन त बुझ्नुहुन्छ नि। जेठ 15 तपाईँले पास हो भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यसको पछाडि चाहिँ सिंहदरबारको कुर्सी चाहिँ त्यो नजिकै त्यो 15-16 गतेतिर ल्याएर राख्नु खोजेको हो कि यो अनुमान गर्न मिल्छ कि अलिक अतिरञ्जना हुन्छ?
त्यो राजनीतिमा सम्भावना त यो राजनीति भने अनन्त सम्भावनाको गेम हो कि यो खेल हो। त्यस कारण यसमा अनन्त सम्भावना हुन्छन् र सम्भावना विहीनतामा पनि अझ धेरै सम्भावना देखिन्छ। त्यस्तो कुरा हो, सम्भावना विहीन भन्ने नै हुँदैन। त्यसैले सबै सम्भावना हुनसक्छ। तर हाम्रो आग्रह के हो भने, मेरो आग्रह के हो भने पासो पहिले थापेर किन आफूलाई जोखिममा मोल्ने, पहिला छलफल चलाउने स्पेस बनाऊ।
15 गते जेठको 15 गतेसम्ममा संविधान जारी हुने आधार तपाईँले ठोस रूपमा पाइराख्नु भएको छैन।
अहिले त कसरी भन्दैछ त कि अब अहिले भन् जस्तै यही अस्ति कङ्ग्रेससँग एमाले, एमालेसँग कङ्ग्रेसले गरेको 9 बुँदा यहीँ टेकेर अगाडि बढेर काङ्ग्रेस र एमाले माओवादीसँग सम्झौता गर्नु पर्यो संविधान जारी हुन। जबकि यही 9 बुँदे प्रस्ताव काङ्ग्रेस एमाले भित्रै सङ्कटमा पर्दैछ भने कसरी गएर त्यहाँ छलफल हुन्छ त? यो प्रस्ताव त एमाले काङ्ग्रेससँग अहिले सङ्कटमा परिसकेको छ। माघ 8मा संविधान जब नबनेपछि त त्यसको भ्यालिडिटी त यसै राजनीतिक हिसाबले सिद्धिएन भने त्यो चाहिँ त्यो डेट एक्सपायर त्यो क्याप्सुलको बन्डल लगेर अनि के उपचार खोज्या हो? त्यो त 8 गते जारी गर्नका लागि गरिएको हो, त्यसकारण हामीले माने हो।
9 बुँदे प्रस्ताव नै अब अप्ठ्यारो पऱ्यो त्यसो भए होइन?
त्यो 9 बुँदे त त्यसमा रिभ्यू हुनुपर्छ। त्यसकारण माओवादी साथीहरूलाई म आग्रह गर्छु कि 9 बुँदेमा पुनर्विचार हुन्छ, खुला दिमागले आउनुहोस्।
त्यसो भए उहाँहरूले 9 बुँदेलाई हेरेर बोलिराख्नु परेन।
परेन 9 बुँदे अब छलफलको विषय, तपाईँहरू पनि 9 बुँदे के गर्छु भन्नै परेन। 9 बुँदे यसै प्यारालाइज भइसक्यो।
9 बुँदे प्यारालाइज भयो भनेदेखि अस्ति संविधान सभामा कङ्ग्रेस एमाले मिलेर जुन प्रक्रिया आरम्भ भयो उहाँहरूको अग्रसरतामा, त्यो पनि प्यारालाइज भयो। त्यसो भए त त्यो होइन, अब त्यो
न अब त्यो फेरि त्यो त्यसमा फेरि कतिपय संविधान सभाभित्रका काम गर्ने प्रोसिड्युरल होलान्, कार्यविधिहरू हुन्छ।
होइन, प्रोसिड्युर त होला,
त्यो कार्यविधिको हिसाबले त्यो कहाँ पुगेको छ थाहा छैन। राजनीतिक हिसाबले जब 9 बुँदेमा च्यालेन्ज हुन्छ भने अब त्यसपछिका प्रक्रियामा पनि च्यालेन्ज त हुन्छ नै हुन्छ त। किनभने 9 बुँदेबाट अब हामी संविधान दिन सकेनौँ नि, 9 बुँदेले संविधान दिएन, यसले राजनीतिमा झन् रिफ्ट, झन् द्वन्द्व सिर्जना गर्यो।
अब प्रयास गर्दा दिन्छ 9 बुँदेलाई नै अगाडि बढाउँदा।
अब 9 बुँदेलाई नै मानेर माओवादी आउन तयार छन्? त्यही 9 बुँदे भएपछि माओवादी हिँडे होइनन्। अनि उनीहरू संवाद गर्न पहिलो शर्त यो राखेका छन् भने कसरी यसले हुन्छ?
त्यसो भए भन्छ नि होइन जङ्गलमा, त्यसो भए जङ्गलमा भन्छ नि होइन, बाटो हरायो भनेदेखि चाहिँ जहाँबाट आरम्भ गरायो त्यहीँ पुग्नु भन्छ नि होइन, अब फर्केर त्यहीँ पुग्नु पऱ्यो पुरानो आफ्नो आफ्नो एजेन्डामा।
भनिरहनु परेन।
त्यसो भए
एक हिसाबले भन्ने हो भने अब इमान्दारितापूर्वक विस्तृत शान्ति सम्झौताको इसेन्सलाई बोकौँ। पोजिसन चेन्ज भएको कारणले तिनी कति बलशाली थिए, बार्गेनिङमा स्वतः कमजोर हुन्छन्। 64 सालको संविधान सभापछि माओवादीको शक्ति जे थियो त्यसमा काङ्ग्रेस एमालेको बार्गेनिङ क्यापासिटी एकदमै कमजोर थियो। 33 र 37 सिटको शक्ति थियो जम्मा, बाँकी अरू माओवादी 120 थियो 240मा। त्यो भएर म प्रत्यक्ष कुरा गर्दैछु, त्यो नै मापन हो। अनि अहिले 70मा आउँदा त्यो जनमत ठिक उल्टो भयो, माओवादी 26 सिटमा छ। 26 जना भएको व्यक्तिको अथवा समूहको बार्गेनिङ क्यापासिटी यसै सानो हुन्छ। त्यसकारण तर इमान्दारितापूर्वक विस्तृत शान्ति सम्झौतामा 12 बुँदे समझदारीमा अन्तरिम संविधानमै टेकेर अगाडि बढ्ने हो। यहाँभन्दा अर्को खालको राजनीतिक समझदारी हुनै सक्दैन, जाने त्यहीँबाट हो, त्यहीँबाट प्रारम्भ गर्ने हो। तर त्यहाँबाट प्रारम्भ गर्दाखेरि यतिवटा सङ्घ 15वटा सङ्घ त भनेको थिएन, एउटै मधेस त भनेको छैन, होइन? अनि निर्वाचन प्रणालीका बारेमा समावेशी गर्ने भनेको छ, तर यही नै अन्तिम त भनेको छैन। यी जम्मैमा अब हामी ओपन माइन्डेड भएर छलफल गर्ने स्पेस छ। त्यसकारण यसरी जाने हो। यसरी जाँदा हामीले जेठ 15मै संविधान दिन सकेनौँ भने के फरक पर्छ? मङ्सिर 14मा दिए हुन्छ नि त संविधान त। तर इमान्दारितापूर्वक मुलुकको भविष्यको लागि र फेरि एक पक्षले संविधान जारी गरेर अर्को पक्षले जलाउने अवस्था नबन्नलाई त्यो राजनीतिक हिसाबले मात्रै जलाउने हो। तर हामीले नमिलेको सङ्घीयता बनायौँ भने अब त्यही 8वटा मधेसले फेरि फुटाएर 8वटा जिल्लाको एक प्रदेश मधेस बनायौँ भने हेरिरहनु होला, सबैभन्दा पहिले अर्को चुनाव हुँदाखेरि त्यही 8वटा जिल्ला भएको मधेस दुईटा प्रदेश बन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका युवा नेता रामकुमारी झाँक्रीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।